ठिक छ। सो यहाँ भइ के रहेछ हेर, माने कि यो कोल्ड प्लेसको लेक छ है, साइबेरिया अथवा कुनै कोल्ड प्लेसेसहरूको, कोल्ड रिजनको लेक छ। त माने बाहिरको टेम्परेचर छ अहिले 20 डिग्री सेल्सियस, ठिक छ। अब टेम्परेचर डाउन भयो र आयो 4 डिग्री सेल्सियसमा। अब बाहिरको टेम्परेचर 4 डिग्री सेल्सियस छ भने पानीको सर्फेसवालाको टेम्परेचर पनि कति हुन्छ? 4 डिग्री सेल्सियस। 4 डिग्री सेल्सियस भइदिन्छ, किनभने एटमोस्फियरको कन्ट्याक्टमा छ। सो यसको टेम्परेचर भइदियो 4 डिग्री सेल्सियस। अब 4 डिग्री सेल्सियसमा पानीको डेन्सिटी के हुन्छ? म्याक्सिमम, बढी, सबभन्दा बढी डेन्सिटी। र बढी डेन्सिटी छ भने त्यो पानी के हुन्छ? त्यो अब्जेक्ट डुब्छ। सो यहाँको पानीको डेन्सिटी सबभन्दा बढी छ, 4 डिग्री सेल्सियस पुगेको छ, त्यही भएर। सो डेन्सिटी बढी भयो भने यहाँको पानी के आउँछ? तल भइदिन्छ। यहाँको पानी आइदिन्छ तल, किनभने डेन्सिटी बढी छ, डुब्छ, ठिक छ। अब यहाँको जुन पानी, किनभने 4 डिग्री सेल्सियसवाला पानी यहाँ आइदियो त यहाँको पानी कहाँ जान्छ? माथि। अब माथि फेरि 4 डिग्री सेल्सियस भयो, 4 डिग्रीवाला पानी के हुन्छ? तल आउँछ। अब अलरेडी तल आइदिइसकेको छ 4 डिग्री सेल्सियसवाला, तब त 4 डिग्री सेल्सियसको पानी यहाँ आउन सक्दैन। अब आउँछ कति? 3 डिग्री सेल्सियस, त्यसपछि 2 डिग्री सेल्सियस, त्यसपछि 1 डिग्री सेल्सियसवाला है, त्यसपछि कति हुन्छ? 0 डिग्री सेल्सियस। र 0 डिग्री सेल्सियसमा के हुन्छ? बरफ बन्छ। र बरफ बन्यो भने यो पुरा माथि सर्फेसमा के हुन्छ? आइस जम्छ। पुरा लेक जम्दैन, मात्र सर्फेस जम्छ, किनभने 4 डिग्री सेल्सियसमा डेन्सिटी म्याक्सिमम। म्याक्सिमम डेन्सिटी हुने बित्तिकै तल आइदियो। तल आइदियो भने अब 4 डिग्री सेल्सियसको पानी यहाँ छ, अब माथि के होला? योभन्दा कम डेन्सिटी भएको पानी, यसको माथि योभन्दा कम डेन्सिटी भएको, यसको माथि योभन्दा कम डेन्सिटी भएको है, र माथि हाम्रो के छ? आइस। सो यसरी यहाँ माछाहरू अब के हुन्छ? सर्भाइभ गर्न सक्छ। माछाहरू यहाँ सर्भाइभ गर्न सक्छ। पुरै लेक जम्दिन्थ्यो भने एक्वेटिक लाइफ पोसिबल नै थिएन, भित्रको सब कुराहरू मर्थ्यो, सब जनावर मर्थ्यो। तर एनिमल।